फागुनको त्यो चुनाव परिवर्तनको उत्सव, हरेक एउटा भोटले बदल्छ अब उत्सव। कालो चस्मा भित्र सफा एउटा दृष्टि छ, बालेनको नेतृत्वमा सुन्दर देशको सृष्टि छ। गल्लीका ऱ्यापर भन्थे आज लिडर बनेका छन्, नेपालीका ढुकढुकी उनी हिरो बनेका छन्। उठ युवा जाग, जनता समय नफाल, बालेनलाई जिताउन घन्टीमा भोट हाल।
उठ युवा, सोच बदल, एक भोटले बदलिन्छ कल। कमे होइन बुथमा जा, घन्टी थिच इतिहास बना। घन्टीमा भोट, घन्टीमा vote, vote dirty politics, real vote. Work over words, facts over show. That's how real change grow. घन्टीमा vote, घन्टीमा vote, fearless choice, united vote. Today we rise, take control. New Nepal, घन्टीमा vote.
त्यो ठगी हो, दोहोरो समिति।
जग्गा चाहिँ नि हाम्रो हो, पूर्जा उनीहरूले बनाएको छ, तर यहाँ आउनु चाहिँ सकेका छैनन्।
गएको हो।
कति आयो भने मार खाएर चाहिँ नि दुनियाँ दिवाना पनि यहाँ विभिन्न छ।
यही सिलसिलाको बारेमा हामीले 35-40 वर्ष बिताइसक्यौँ। अब हामी अलिक यही
केलाई?
घन्टीलाई।
भोट केलाई?
घन्टीलाई।
आन्टी, भोट केलाई?
आन्टी पड्काउँदालाई।
भोट केलाई?
घन्टीलाई हो, घन्टीलाई, घन्टी।
जय घन्टी।
फागुन 21मा, फागुन बजो बजो।
फागुन 21मा। ल ल ल ल ल, जय घन्टी, जय घन्टी। ल आउँछ।
पित्तल कागज छ हेर्नुहोस् त, पित्तललाई सुन भनेको छ, सुन किन्दै भन्दा कसले किन्छ? त्यो पित्तल हो, त्यो जसले पित्तललाई
अहिले एमालेको छैन यहाँ, हाम्रो एरियामा त छैन।
32 सालमा 54 सालमा आएर
छैन।
यहाँ भएकै किन झोला फालेको
आएको रहेछ नि त मेरो भाइ त।
हुन्छ।
योग्यमणि नेउपानेलाई हालिदिनु भइगयो।
हामीहरूले त पोहोरै बिल्ला लिइसकेको छ।
यो गाउँमा कोही आएको छैन।
भाइ, योपालि घन्टीमा भोट
यहाँ छिमेकी भएर पनि
त्यो कम्प्युटरमै मात्रै बस्छ।
चुनाव हुन्छ अनि बयासीमै भइदियो।
त्यो त
होइन, त्यसले पनि बिगाऱ्यो। अब परिवेश यस्तै हो यहाँको माहौल।
जित्नुपर्छ क्या?
बिग्रिनु भएन। 11 बजी बुद्ध चोकमा कार्यक्रम छ कि।
ढिला भयो अरे। लु यहाँ दुई घर, दुई तिन घर छ, अब भ्याइहाल्यो, हिँडिहाल्यो।
लु त्यहाँ परसम्म कहाँसम्म हुन्छ?
माथि नै छ।
कहाँ माथि? उसले छोडेर आएको?
अँ।
उहाँलाई भन्नै परेन, यो घन्टी बजाएर चाहिँ बुझिहाल्नु भने होइन।
होइन, म त्यसरी बुझ्दिनँ। त्यो मेरो केटो हो, म जान्दछु राम्रो। कसैले यहाँ मेरा घरमा आएर छोरासँग बसेर रातभरि पढ्थे, हिँड्थे, सँगै पढेका।
भन्नु परेन। आमा नमस्कार।
तर म एउटा कुरा भन्छु,
अब हामी जय घन्टीमा लाग्यौँ बुवा।
राष्ट्रका लागि के उठो जान्छौ कि के भन्दाखेरि यो विदेशीका लागि जान्छौ, त्यति कुरा सोध्छु।
छोरो के का लागि जान्छ होला भन्नु त?
छोरो के का लागि जान्छ होइन त? यहाँ त के भन्दाखेरि नेपाल आमाका मलाई 5 अरब रुपियाँ, म यति भन्छु, अरू केही भन्दिनँ। ठिक छ, मेरो भाइ आयो, मलाई खुसी छ। 5 अरब रुपियाँ मलाई डलर ल्याएर चाहिँ के भन्दाखेरि अमेरिकाले थोपारो भने पनि यो धरतीको माटोमा मेरो के भने जिन छ नि, यथार्थम प्राण जिन्नसी, त्यो प्राण चाहिँ के भन्दाखेरि 21 पुस्तासम्म तपाईँको मरेपछि त्यो जिन के भने तपाईँको सन्तान खोज्छ। यो कुरो तपाईँहरूको साइन्टिफिक सेटमा हेर्नुहोस्। हामी के भने अथर्ववेदबाट देखाउँछौँ। अहिले म के भन्न चाहन्छु भने यो आएको यो नेपाली वर्गको मान्छे अमेरिका के भने पलायन गरिदिने, ब्रिटेन पलायन गरिदिने, अस्ट्रेलिया, क्यानाडा, यो कुरो छोडेर हिमालदेखि तराईसम्मका सबै भेगमा जडीबुटी लाउने हरेक के भन्दाखेरि गर्ने, मलाई त्यस कुरामा के भन्दाखेरि राम्रो ज्ञान छ। म भन्छु।
राष्ट्र निर्माणका लागि के भने हार्नु जित्नु भने भोलि बेग्लै छ, तर त्यो कुरो उठाइरहनु पर्छ, भोलि पनि होइन्छ, हो कि होइन? त्यो त के भनेखेरि कसैको जिम्मेवार छैन नि। तर हामीले के भनेखेरि खोजेको के भन्दा राष्ट्रलाई के भनेखेरि हुर्तिने काम खोजेको। नेपालीहरू कहिले पलायन नहुन्। अब मेरो छोरो पनि तपाईँलाई भोट दिन आउँदैछ, अर्को साइलो पनि आउँदैछ। अब तपाईँलाई थाहा छ, मलाई भन्नुभन्दा प्रकाश पनि आउँदैछ, हेर केटा हो।
दुइटै आउँछन्, प्रकाश पनि आउँछ, अर्को पनि आउँछ।
तर विदेशीको कुरा टक्कै के भने नसुन्नु, राष्ट्रका लागि हित हुने र यो धरतीका लागि के भनेखेरि हुने काम गरेर जाऊ, हामी स्वागत गर्छौँ। अब भोट आयो, नजिकै आयो, यो कुरो पार्टीमा उठाउन सक्ने नसक्ने, गर्न सक्ने कि नसक्ने।
गरिहाल्छु नि,
अब के भनेखेरि यहाँ काङ्ग्रेसले उठाएन, एमाले उठाएन, अनि त्यहाँबाट के भनेखेरि कहिल्यै नउठाएर 36 वर्षसम्म लुटिरह्यो देश। त्यो राम्ररी हामीहरूलाई थाहा छ। हामी भित्र उकुस मुकुस भएर बसेका छौँ, हामीलाई छैन थाहा। मान्छे गाउँमा छन् बुद्धिजीवी मान्छे कोही कोही ठाउँमा
सबै थाहा छ नि, यही ठाउँको त हो।
हामीसित नलेज लिन आउन्न, हामी दिन सक्छौँ।
आउन्न सक्छौँ, कुरा दिन पनि सक्छौँ लिन। अब उनीहरूसँग के छ भन्दा एउटा गाँजाबाट के भन्दाखेरि 6 किसिमको अरज निकालेर, 6 किसिमको अरज बनाएर के भने यो देशमा क्यान्सरको औषधिका लागि मात्रै गाँजाबाट 50 अरब रुपियाँ राष्ट्रलाई के भन्दाखेरि लिने ठाउँ छ।
बस्यो नि हुन्थ्यो कुर्सीमा हिँडिजाने हो त अब डुल्दै हिँड्ने मान्छे होइन।
विदेशीसँग किन हात थाप्ने होइन?
किन हात थाप्ने?
50 खरब पैसा लिन्छ गाँजाबाट के भन्दाखेरि सबै कपडादेखि लिएर क्यान्सरको औषधि बन्छ।
एकदम राइट कुरो।
यो तपाईँको तालु खुइलिँदैछ नि, यो तालु खुइलिने के भन्दाखेरि जुन रोग छ यो रोग के भन्दाखेरि त्यसले जान्छ, लिभरमा के भने एफेक्ट हुन्छ नि, त्यसको कारण हो।
ल बुवा, हजुरको कुरो सुन्यो कि अब हाम्रो समय अवधि अलिक समय अवधिको पाबन्दीले गर्दाखेरि भोलि पर्सि
ठिकै छ, भोलि पनि बात मार्छौँ, यो
फेरि
हामी
केटो बात मार्छौँ।
आउँछु, हिजो नै आएको थिएँ
नजिकै छौँ, तपाईँ
ल
म।
हामी त नजिकै छौँ नि त, बात मारौँला।
ल ल ल ल ल ल केटा हो, ल।
आज चाहिँ अलिक हतार हतार छ ल।
हामी त
खाना खानु भएको छैन।
अब हामी चाहिँ हाम्रै यसपालि त सुनौलो मौका,
छँदैछौँ नि, हाम्रा छोराहरूका लागि हामी छैनौँ त।
होइन हेरौँ न, अघि
तपाईँहरूकै छिमेकी, तपाईँहरूकै गाउँठाउँको युवा नेपाली
हाम्रै छोरा नि
भनिसके त मैले भन्नै पर्दैन, म जसलाई चिन्छु
आएर चाहिँ अब।
हाम्रा छोराहरूसँग चाहिँ पढेका हामीहरू।
के भने अरूलाई चिन्दिनँ नि।